असार 15 नेपाली समाजका लागि केवल राष्ट्रिय धान दिवस मात्र नभई कृषिसँग जोडिएको संस्कृति, परम्परा र मौलिक खानपानको उत्सव पनि हो। यस दिन दही चिउरा खाने परम्परा पुस्तौदेखि चल्दै आएको छ। दही चिउरा केवल एउटा परिकार मात्र नभई नेपाली समाजमा युगौंदेखि चलिआएको मौलिक संस्कृति र सभ्यताको प्रतीक हो। कृषि प्रधान मुलुक नेपालमा असार 15 को दिनलाई धान दिवसको रूपमा मात्र नभई राष्ट्रिय दही चिउरा खाने दिनका रूपमा समेत मनाउने गरिन्छ। तर बदलिदो जीवनशैली, सहरीकरण र जङ्क फुड संस्कृतिको प्रभावका कारण यो परम्परा क्रमशः ओझेलमा पर्दै गएको भन्दै दुग्ध व्यवसायी क्षेत्रका सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। ओझेलमा पर्न थालेको दही चिउरा खाने परम्परालाई पछिल्लो समय डेरी व्यवसायी र विभिन्न सरकारी निकायले सक्रिय रूपमा प्रवर्धन गरिरहेका पनि छन्। पछिल्लो समय नेपाल डेरी एसोसिएसन, दुग्ध विकास संस्थान र निजी डेरी उद्योगहरूले दही चिउरा र मोहीको उपभोग बढाउने अभियानलाई तीव्र बनाएका छन्। अभियानले नेपाली मौलिक संस्कृतिको संरक्षणसँगै दुध उत्पादक किसान, डेरी उद्योग र राष्ट्रिय अर्थतन्त्रमा समेत सकारात्मक योगदान पुर्याउने अपेक्षा गरिएको छ। नेपालको मौलिकता भनेकै खेतको आलीमा बसेर हिलो खेल्दै, बेठी लगाउँदै दही चिउरा र अचार खाने परम्परा हो। परापूर्वकालमा खेतको व्यस्त सिजनमा सबैतिर ताजा खाद्य वस्तु उपलब्ध नहुने हुँदा पुर्खाहरूले असार 15 मा दही चिउरा खाने परम्परा बसालेका थिए। नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालका अनुसार यदि हामीले यसको संरक्षण नगर्ने हो भने भावी पुस्ताले यो पहिचान बिर्सनेछ। त्यसैले एसोसिएसनले विगत 5-7 वर्षदेखि असार 15 र साउन 15 मा दही चिउरा र खीर खाने विशेष कार्यक्रम सञ्चालन गर्दै आएको छ।
यस्तो छ, हाम्रो नेपाल डेरी एसोसिएसनले चाहिँ पछिल्लो समय जुन एउटा हाम्रो सबैमा हामीले हाम्रो परम्परा, हाम्रो संस्कृति जुन बिर्सिने जुन चलन आयो, यसलाई चाहिँ यसरी बिर्सिनु हुँदैन होइन, र यसको संरक्षण हामीले नै गर्ने हो भनेर नेपाल डेरी एसोसिएसनले चाहिँ दही चिउरा खाने कार्यक्रम, त्यसपछि खिर खाने कार्यक्रम चाहिँ हामी आफैले चाहिँ विगत 5-7 वर्षदेखि हामीले निरन्तर यस्ता कार्यक्रमहरू अगाडि नै गर्ने र सबैलाई सूचीकृत गर्ने, जानकारी गराउने र असार 15, साउन 15 र यस्ता जुन मौलिक चाडपर्वहरू छ यस्तोमा चाहिँ हाम्रो जे खालको परम्परा छ यसरी चाहिँ यो सेवन गर्नुपर्छ भनेर हामीले गरिरहेका छौँ। र अब हामीले यसलाई प्रवर्धन नगर्ने हो भने हाम्रो भावी पुस्ता जुन हाम्रो सन्तति छ उहाँहरूले बिर्सिनुहुन्छ र त्यो बिर्सिसकेपछि चाहिँ हाम्रो पहिचान हराउँछ होइन। त्यस कारणले हाम्रो देशको पहिचान भनेकै रोपाइँ गर्दा बेठी लाउने होइन, खेतको आलीमा बसेर चाहिँ दही चिउरा अचार चाहिँ खाने, त्यसपछि हिलो खेल्ने, अनि त्यहाँ पानी आउँदा आउँदै घुम ओढेर चाहिँ रोपाइँ गर्ने होइन, यी सब बाउसे गर्ने र त्यहाँ गीत गाउँदै चाहिँ रोपाइँ गर्ने यस्तो चलनहरू जुन थियो, यी कुराहरू सबै बिर्सेर गएको हुनाले यसलाई स्मरणको लागि चाहिँ हामीले यसरी कार्यक्रमहरू प्रत्येक वर्ष गर्ने गर्छौँ र यसले राम्रो पनि भएको छ।
काठमाडौँ दुग्ध वितरण आयोजना डीडीसीले यस वर्ष असार 15 लाई लक्षित गर्दै करिब 30,000 केजी दही बिक्री गर्ने लक्ष्य लिएको छ। गत वर्ष आयोजनाले 20 देखि 25,000 केजी दही बिक्री गरेको थियो। यस वर्ष माग उल्लेख्य रूपमा बढेकाले बिक्री पनि बढ्ने विश्वास गरिएको छ। काठमाडौँ दुग्ध वितरण आयोजना बालाजुका प्रमुख चक्रवर्ती पौडेलका अनुसार अहिले दहीको माग ह्वात्तै बढेको छ।
हामीले अब डिडिसी समग्रको चाहिँ त कुरा अर्कै रह्यो, केन्द्रीय कार्यालयमा हुन्छ त्यसको तथ्याङ्क चाहिँ। यो काठमाडौँ दुग्ध वितरण आयोजनाको हकमा चाहिँ गत साल हामीले 20 देखि 25 हजारको बिक्री गरेका थियौँ। योपालि चाहिँ हामी लगभग 30,000 जति बिक्री गर्ने लक्ष्य निर्धारण गरेर त्यही अनुसारले तयारी गरिराखेका छौँ। यो समयमा चाहिँ माग अहिले वात्तै नै बढेको जस्तो छ। हुन त काठमाडौँ दुग्ध वितरण आयोजनाको बिक्री त्यति कमजोर होइन, दुग्ध विकास संस्थानकै सर्वाधिक बिक्री हुने आयोजना यहीँबाटै हो। यसपालि चाहिँ तपाईँको अस्ति यो प्रधानमन्त्रीज्यूले याक चिज खाइदिएपछि अलिकति हाम्रो व्यापार चाहिँ प्रमोसन भएकै हामीले अनुभव गरेका छौँ। किनभने हाम्रो आउटलेटहरूमा पनि साबिकको भन्दा लगभग दोब्बर रेसियोमा चाहिँ तपाईँको बिक्री भइरहेको छ अहिले। त्यही भएर यसपालि बिक्री अलिकति राम्रै हुन्छ भन्ने हामीले प्रक्षेपण गरेका छौँ। मोहीको चाहिँ डिमान्ड एकदमै धेरै छ। हामीले वास्तवमा यो काठमाडौँ दुग्ध वितरण आयोजनाबाट चाहिँ डिमान्ड अनुसारको मोही दिन सकिरहेका छैनौँ। हामीसँग सीमित जनशक्ति अनि अहिलेको हाम्रो उत्पादन युनिट पनि त्यति व्यवस्थित भइसकेका छैन। त्यसले गर्दाखेरि हामीले माग अनुसार चाहिँ दिन नसकेकै हो। मोहीको व्यापार एकदमै राम्रो भएको छ। अहिले चाहिँ समाजमा कस्तो भइसक्यो भने सामाजिक कार्यहरूमा पनि अब यो अरू चिसो पेय पदार्थको विकल्पको रूपमा चाहिँ मोहीलाई लिने त्यो एउटा ट्रेन्ड चाहिँ बजारमा देखिन्छ होइन। यो राम्रो पनि हो, किनभने स्वास्थ्यको दृष्टिकोणले पनि अरू तपाईँको चिनी मिसाइएका पेय पदार्थहरूभन्दा मोहीको फाइदाहरू धेरै नै छ। यसलाई राम्रै रूपमा हामीले हेरिरहेछौँ।
र व्यापार पनि बढेको छ।
पौडेलका अनुसार अहिले मोहीको माग दही भन्दा पनि तीव्र गतिमा बढिरहेको छ, तर उत्पादन क्षमता र जनशक्तिको अभावका कारण माग अनुसार आपूर्ति गर्न नसकिएको उनले स्वीकार गरेका छन्। केही वर्षदेखि कोभिड-19 महामारी र भूकम्पपछि दुधको खपत घट्दा किसानले दुध फाल्नुपर्ने अवस्था आएको थियो, तर अहिलेको अवस्था फेरिएको छ। दाहालका अनुसार अहिले दुधको बजार पुनः विस्तार भइरहेको छ। गर्मीयाममा बजारमा आउने करिब 32 लाख लिटर दुधमध्ये झन्डै 50% दही उत्पादनमा प्रयोग हुने गरेको छ। त्यसैले अहिले मासिक 1.5 देखि 2 लाख लिटर प्याकेजिङ गरिएको मोही बजारमा बिक्री भइरहेको छ। उनका अनुसार डेरी उद्योगमा लगानी बढ्दै गएको छ भने नयाँ उद्योगहरूले समेत बोतलमा मोही उत्पादन सुरु गरेका छन्।
असार 15 को लागि अब अर्डरहरू चाहिँ राम्रै आइरहेछ। मैले अघि हजुरलाई भनिहालेँ, लगभग 30,000 लिटर चाहिँ केजी भनौँ दही बिक्री गर्ने हामी लक्ष्य लिइरहेछौँ। त्योभन्दा थोरै बढ्न पनि सक्छ। हामीसँग यहाँ स्टकमा चाहिँ अब दही नै छ, अनि त्यस पछाडि आएर आइसक्रिमहरू छ, त्यस पछाडि आएर फ्रेस मिल्क छ, अनि मखन छ, घिउ छ। यी पदार्थहरू यहीँ उत्पादन हुने। फ्रेस मिल्क चाहिँ हामी बुटवलबाट ल्याउँछौँ, हाम्रै लुम्बिनी दुग्ध वितरण आयोजनाबाट। अरू चाहिँ हाम्रो यहीँ उत्पादन हुने पदार्थहरू हो। अहिले हामीले यो काठमाडौँ दुग्ध वितरण आयोजनाबाट चाहिँ पोली प्याकमा मात्रै मोही निकालेका छौँ। बोतलको लागि हाम्रो प्लानिङ भइरहेछ। अब त्यो बोतल लगभग डिजाइन चाहिँ फाइनल भइसक्यो। साउन 1 देखि हामी बोतलमा पनि निकाल्दैछौँ। 1 लिटरको र 300 ml को दुई थरी बोतलमा पनि हाम्रो यहाँ यो आयोजनाबाट उत्पादन भएको मोही आउँछ।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष नरेशलाल श्रेष्ठले नेपाली समाजमा बढ्दो जङ्क फुड संस्कृतिले स्वास्थ्यमा नकारात्मक असर पारिरहेको बताएका छन्।
होइन, हाम्रो नेपालको गाउँघरमा एकदमै पपुलर, सबैले चाहिँ दही चिउरा असार 15 भनेपछि एकदम दही चिउरा खाने र काठमाडौँमा सहरिया जुन जीवन बिताइरहेको छ उहाँहरूले चाहिँ यो परम्परा बिर्सिरहेको थियो। हुन त म पनि गाउँबाट जन्मेर आएको है। हाम्रो गाउँमा चाहिँ असार 15लाई यसरी धुमधामसँग मनाउने, धान दिवसको रूपमा मनाउने गर्छ। तर यो प्रथा, यो परम्परालाई चाहिँ उहाँहरूले जगाउने काम जुन नेपाल डेरी एसोसिएसनले गर्नुभयो, यो हामीले एकदमै स्वागत योग्य मान्नुपर्छ। र हामी नेपालीले पनि हाम्रो परम्परा यो असार 15मा हामी दही चिउरा खाने, साउन 15मा हामी खिर खाने, यस्तो प्रथालाई चाहिँ हामीले कायम गर्नुपर्छ। हाम्रा आगामी नयाँ पुस्ताहरूलाई पनि हामीले सिकाउनुपर्छ कि हामीले यो स्वास्थ्यवर्धक छ, यो यसको चाहिँ एउटा इतिहास बोकेको छ, यो परम्परालाई चाहिँ हामीले कायम गर्नुपर्छ भन्ने हाम्रो जुन अभियानलाई चाहिँ यो डेरी एसोसिएसनले गरेको छ र हामी सबैले यसको लागि मनन गर्नुपर्छ, स्वागत गर्नुपर्छ। अनि अहिले भनौँ न, अहिले धेरै हामी जुन जङ्क फुडहरू जुन त्यस्तो खानेले गर्दाखेरि धेरै रोगहरू भित्रिएको छ, क्यान्सरहरू त्यस्तो रोग पनि धेरै भित्रिएको छ। त्यस कारणले गर्दाखेरि अहिले स्वच्छ र स्वस्थवर्धक खानाहरू चाहिँ खाने परम्पराहरू हामीले सागसब्जी, दही, दुध दहीहरू, यस्ता मोहीहरू यस्तो खानेकुराले गर्दाखेरि स्वास्थ्यलाई पनि राम्रो हुन्छ र रोग प्रतिरोधात्मक हुन्छ होइन। अनि रोगसँग लड्ने हामीलाई शक्ति मिल्छ र हाम्रा बालबच्चाहरूलाई पनि अब हामीले यो जङ्क फुडबाट चाहिँ हामी यसलाई टाढा राख्नुपर्छ र हामीले यस्ता खानाहरू जुन चाहिँ हामीले नेचुरल फुडलाई चाहिँ हामी प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हामीले यो अभियान हामीले सुरु गरेका छौँ र यसलाई पनि हामीले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
उनले भने दही, दुध, मोही, सागसब्जी जस्ता प्राकृतिक खाद्य पदार्थको प्रयोग बढाउन आवश्यक छ। यस्ता खाद्य पदार्थले शरीरलाई रोगसँग लड्ने क्षमता दिन्छ। जङ्क फुडको अत्याधिक प्रयोगले विभिन्न दीर्घरोगी बढिरहेका छन्। त्यसैले हामीले आफ्ना बालबालिकालाई पनि स्वदेशी र स्वस्थवर्धक खाना खाने बानी बसाल्नुपर्छ। नेपाल डेरी एसोसिएसनका वरिष्ठ उपाध्यक्ष तथा ओखलढुङ्गा डेरी एन्ड एग्रिभेटका सञ्चालक दीपप्रसाद धमलाले नयाँ पुस्तामा दही चिउरा खाने बानी हराउँदै गएको बताएका छन्। उनले भने दही चिउरा हाम्रो अत्यन्त मौलिक परम्परा हो, तर अहिलेका केटाकेटीहरूले यसलाई बिर्सदै गएका छन्।
यो दही चिउरा हाम्रो अत्यन्त मौलिक खानपान हो, परापूर्वकालदेखि चाहिँ चलिआएको, तर अहिलेको अवस्थामा बिस्तारै हराउँदै गएको, हाम्रा केटाकेटीहरूले खान बिर्सेको, हाम्रो समाजमा चाहिँ सबैमा चाहिँ एउटा खाजाको रूपमा चाहिँ दही चिउरा खाने चलन हराएको र त्यसले गर्दा यसलाई हामीले प्रवर्धन गर्नुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ र हाम्रो आउने सन्ततिलाई पनि यो हाम्रो परिकार कस्तो हो, यो किन खाइयो, यसले के फाइदा गर्छ भन्ने कुरो जनाउनको लागि र यो उपभोग बढोस् भन्नको लागि चाहिँ हामीले यो अभियान चलाएका छौँ। हामीले धेरै विगत 4-5 वर्षदेखि यो अभियानमा छौँ र दुध दही लगायत मोही हाम्रो विभिन्न पर्वमा हाम्रो डेरी सम्बन्धी चाहिने उत्पादनहरूलाई हामीले चाहिँ प्रचार प्रसार गरेर हिँडिरहेका छौँ। र अहिले चाहिँ यो असार 15 को सन्दर्भमा दही चिउरा यस्तो चिज हो त्यो अनि त्यसले शरीरलाई के के फाइदा गर्छ, किन खानपर्छ, किन खाइयो भनेर चाहिँ हामीले प्रश्न गर्नको लागि यो गरेका छौँ। विशेष परापूर्वकालमा खेतीमा जुन बेला सबैतिर उपलब्ध हुँदैन थियो र त्यो बेला पनि असार 15 मा चाहिँ खानुपर्छ है, यो दही चिउरा खाँदाखेरि चाहिँ राम्रो गर्छ भनेर चाहिँ नि हाम्रा पुर्खाहरूले खाएका थिए। त्यो हिसाबले तर यो लोप हुँदै गएको हुनाले हामीले यसलाई जगेर्ना गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रमहरू तय गरेका छौँ।
धमलाका अनुसार अहिले दर्जनभन्दा बढी डेरी उद्योगले प्याकेजिङ गरेको मोही उत्पादन सुरु गरिएको छ। आगामी दिनमा देशभरका किराना पसलमा बोतलमा मोही उपलब्ध गराउने लक्ष्य रहेको उनले बताएका छन्।
मोही पनि करिब करिब महिनाको 1.5-2 लाख लिटर चाहिँ अहिले प्याकेजिङ भएर र खुल्ला रूपमा बिक्री वितरण हुन थालेको छ। यो मोहीको अभियानले गर्दाखेरि प्रत्येक होटलमा, पार्टी प्यालेसहरूमा चाहिँ मोही उपलब्ध भएको छ। सबै मोही खान, हिजो चाहिँ मोही खाँदाखेरि पनि मान्छे चाहिँ यो चाहिँ तल्लो लेभलको खाने हो भन्ने कन्सेप्ट थियो। मोही पनि मान्छे खुलेर खाँदैन थियो भने अहिले आनन्दले एकदम चाहिँ फेसबुकमा हालेर प्रचार गरेर खान थालेका छन्। इभन हाम्रा बच्चाहरू पनि हिजोका दिन चिसो खान मन पराउने बच्चाहरू अहिले मोहीमा चाहिँ आकर्षित भएका छन्। धेरै ठाउँमा स्कुलहरूमा हामी कार्यक्रम गर्छौँ, मोही खुसी भएर बच्चाहरूले खाएका छन्। यो चाहिँ हामीलाई धेरै खुसी लाग्छ, हाम्रो अभियान सफल भएको जस्तो लाग्छ हामीलाई। यो एकदम तीव्र गतिमा बढेको छ। अहिले हामीले करिब करिब दर्जनौँभन्दा बढी उद्योगहरूले प्याकेजिङमा गएका छौँ र सबैतिर अहिले एभाइलेबल हुन सकेका छैन। जहाँ अहिले चाहिँ प्याकेजिङ सबैतिर पुर्याउन सकेका छैनौँ र तीव्र गतिमा हाम्रा हरेक डेरीहरूले चाहिँ प्याकेजिङ सुरु गर्नुभएको छ, बोतलिङ सुरु गर्नुभएको छ। अबका दिनहरूमा तपाईँले प्रत्येक किराना पसलमा किन्न पाउनुहुन्छ। हाम्रो लक्ष्य हो सबैको पहुँचमा पुगोस् त्यो बोतलिङ मोही भन्ने चाहिँ हाम्रो चाहना हो र यसलाई पुर्याउँछौँ भने हामी।
दही चिउरा नेपाली समाजको एउटा साधारण परिकार मात्र होइन, कृषि सभ्यता, श्रम, संस्कृति, स्वास्थ्य र आत्मनिर्भरताको प्रतीक हो। यसलाई जोगाउनु भनेको नेपाली पहिचान जोगाउनु पनि हो भन्ने सन्देश डेरी क्षेत्रले यस वर्षको अभियान मार्फत दिन खोजेको छ। दही चिउरा हाम्रो अत्यन्त मौलिक खानपान हो जो परापूर्वकालदेखि चल्दै आएको छ। तर पछिल्लो समय यो परम्परा बिर्सने चलन बढ्दै गएकाले यसको संरक्षण र प्रवर्धन गर्न आवश्यक छ।